ब्राजिल भर्सेस नर्वेको खेलमा कसले जित्छ भनेर धेरैजनाले मेरो समक्ष जिज्ञासा राख्दै हुनुहुन्छ। एकातिर ब्राजिलमा नेमारको क्रेजी फ्यानहरू हुनुहुन्छ, जसले चाहनुहुन्छ ब्राजिलले जितोस्, नेमारले गोल हानोस् भन्ने। अर्कोतिर नर्वेको हल्यान्डको फ्यानहरू है, हल्यान्ड भन्ने बित्तिकै चार हात उफ्रिने व्यक्तिहरू हुनुहुन्छ। त यो दुईटाको महाभिडन्तमा कसले जित्छ भनेर यहाँहरूले पनि सोचिराख्नु भएको होला। मैले नभने पनि केही घन्टापछि त्यो परिणाम त आउँछ नै, त्यही पनि मलाई सोधेको कारणले गर्दाखेरि मैले भनिराखेको छु। अब इतिहास हेर्ने हो भने आजसम्म ब्राजिलले नर्वेलाई जित्न सकेको छैन। तर मलाई के लाग्छ भने आज ब्राजिलले एउटा नयाँ इतिहास बनाउनेछ। यो यस्तो इतिहास जहाँ चाहिँ अब नर्वेलाई जित्ने मात्र होइन, त्यही पनि 2 गोलको अन्तरले जित्ने। यहाँ मैले के देखिराखेको छु भन्दाखेरि ब्राजिलले उक्त खेलमा 3 गोल हान्छ र नर्वेले 1 गोल मात्र हान्न सक्छ। 2 गोल त कम भयो नर्वेको, अनि जित्छ कसले? ब्राजिलले जित्छ। त्यसरी आज एउटा ब्राजिलको लागि नयाँ अवसर छ इतिहास रच्ने। हेर्नुहोस्, ग्रहहरूले साथ दिएका छन् ब्राजिललाई। ब्राजिलको फ्यानहरूको छाती चौडा हुने भोलि उहाँहरूको जुन त्यो उत्साह छ होइन, त्यो हामीले देख्न सक्छौँ। तर ब्राजिलले जित्छ भन्दैमा यो नै 100% जित्ने नै हो भन्ने त हुँदैन। यसमा यो त खेल हो है, खेल भनेको अनप्रेडिक्टेबल हुन्छ। त्यही पनि हामीले आफूले पढेको अध्ययन गरेको अनुसार हामीले कहिलेकाहीँ अनुमान लगाउने हो, अनि यसलाई चाहिँ अनुमानकै रूपमा लिन सकिन्छ यहाँहरूले। नर्वेले जित्न पनि सक्छ। नर्वेमा हल्यान्ड होइन भनिसकेपछि सबैजना देखेरै डराउने खेलाडीहरू हुनुहुन्छ नि त। अनि त्यत्रो हुँदाखेरि त जित्न पनि सक्छ। हेर्नु, अब मैले भन्ने बित्तिकै अब त्यो नै हुने हो भन्ने कुरा पनि म यकिन राख्दिनँ। तर आजको खेलमा जित्छ कसले भन्दाखेरि ब्राजिलले जित्ने प्रबल सम्भावना मैले।